नेपालले पहिलोचोटि वुमेन्सको T20 world cup क्वालिफायरको म्याचहरू होस्टिङ गरेको छ। नेपालको टियु ग्राउन्ड र मुलपानी ग्राउन्डमा म्याचहरू भइरहेको छ र 9वटा कन्ट्रीको टिम आएर चाहिँ नेपालमा म्याचहरू खेलिरहेको छ। वुमेन्सको T20 world cup qualifier म्याचहरू नेपालमा नभएर बङ्गलादेश या नेदरल्यान्डमा एक ठाउँमा हुन्छ भनेर आइसिसीले तोकेको थियो। नेपाल क्रिकेट बोर्डले आइसिसीलाई भनेर या के गरेर आइसिसीले बल्ल बल्ल नेपालमा चाहिँ फ्यान फलोइङ धेरै छ भनेर आइसिसीले नेपालमा सारिदिएको थियो। र नेपालको टियु ग्राउन्डमा चाहिँ वर्ल्ड कप क्वालिफायरको म्याचहरू हुनु भनेको हाम्रो लागि एकदमै ठुलो कुरा होस्, म्यानको होस् या वुमेन्सको होस्, त्यसमा केही फरक पर्दैन। अगर केही गरी हाम्रो म्यान क्रिकेट टिमले वर्ल्ड कप क्वालिफायर म्याच नेपालको टियु ग्राउन्डमा खेलेको भएदेखि क्राउड कति आउँथ्यो होला तपाईँ आफै सोच्नुहोस्। नेपालको म्यान क्रिकेट टिमले सबै वर्ल्ड कप क्वालिफायरका म्याचहरू ओमनमा खेल्यो। ओमनमा नेपाल क्रिकेट फ्यानको यति घुइँचो थियो, हामीहरूले सबैले देखेकै कुरा हो। तर वुमेन्स क्रिकेट टिमले नेपालमा टियु ग्राउन्डमा चाहिँ म्याचहरू खेल्दाखेरि कोही क्रिकेट फ्यानहरू गएकै छैन के। र हामीहरूले एउटा कुरा चाहिँ के बुझ्न पर्ने भयो भने साथीहरू, जति पनि हामी नेपाली विदेशमा बस्छौँ नि, त्यो मान्छेले चाहिँ नेपाललाई धेरै माया गर्दो रहेछ क्या, नेपाल क्रिकेटलाई नेपाललाई चाहिँ धेरै माया गर्दो रहेछ। तर नेपालमा बस्ने नेपालहरूले चाहिँ धेरै सपोर्ट गरेनन् क्या क्रिकेट फ्यानलाई। नेपालको म्यान होस् या वुमेन्स होस्, क्रिकेट टिम त हो नि। त्यसै गरी नेपालको म्यान क्रिकेट टिमले नि वर्ल्ड कप क्वालिफायर म्याच खेलेर वर्ल्ड कप खेल्न जाँदैछ भनेदेखि नेपालको वुमेन्स क्रिकेट टिमले नि क्वालिफायर म्याच खेल्दैछ। हुनसक्छ नेपालको वुमेन्स क्रिकेट टिमले वर्ल्ड कपको लागि जान्छ, यो त पहिल्यै त थाहा हुँदैन नि त। नेपालको म्यान क्रिकेट टिमले ओमनमा, स्कटल्यान्डमा, त्यसै गरी युएसएमा ओडिआई वर्ल्ड कप क्वालिफायर म्याचहरू खेल्यो। नेपालले लगभग सबै म्याच हारिराखेको छ, ओडिआई जोगाउनै गाह्रो छ। तर पनि नेपाल क्रिकेट फ्यानले नेपाललाई सपोर्ट गर्न छोडेनन्, नेपालको मेन टिमलाई सपोर्ट गर्न छोडेनन्। अहिले पनि नेपालको मेन टिमलाई सपोर्ट गरिराखेको छ, चाहे नेपालले चाहिँ म्याच हारोस् या जितोस्, सपोर्ट गरिराखेको छ। अनि त्यस्तै वुमेन्सको पनि त्यही हाम्रो नेपालकै टिम हो, उसले पनि क्वालिफायर म्याच खेलेको छ, धेरै मिहिनेत गरेको छ। सपोर्ट गर्नको लागि चाहिँ क्रिकेट फ्यानहरू गएनन्, एकदमै दुःख खबर। नेपालले वर्ल्ड कप क्वालिफायरको पहिलो म्याच खेल्दाखेरि टियु ग्राउन्डै खाली के थियो, कोही पनि क्रिकेट फ्यानै थिएनन्। त्यसपछि नेपाल क्रिकेट बोर्डले चाहिँ टिकट फ्री गरिदियो। पहिला 150-200 रुपियाँ चार्ज लाग्थ्यो भने अहिले फ्री गरिदिएको छ। जसले पनि गएर भित्र बसेर कुर्सी लागेको छ, कुर्सीमा बसेर फ्रीमा म्याच हेर्न पाउँछ। तर पनि नेपालको वुमेन्स क्रिकेट टिमलाई सपोर्ट गर्न त कोही जाँदो रहेनछ भनेपछि क्रिकेट हेर्न जाने भनेको आफ्नो टिमलाई सपोर्ट गर्न, नेपाललाई सपोर्ट गर्न होइन रहेछ क्या, मोज मस्ती गर्न लागि, रमाइलो गर्नको जाने रहेछ क्या। सपोर्ट गर्न जाने भने त वुमेन्स क्रिकेट टिम पनि हाम्रो नेपालको म्यान क्रिकेट टिमले 10 वर्षसम्म T20 world cup qualifier गर्न सकेन र पनि नेपाल क्रिकेट फ्यानले चाहिँ नेपाल क्रिकेटलाई सपोर्ट गरिराखेका थिए। वुमेन्स क्रिकेट टिमले त एक दुईचोटि मात्रै वर्ल्ड कप क्वालिफायर म्याच खेल्न पाएको छ भने नेपाल क्रिकेट वुमेन्सलाई धेरै सपोर्ट गर्नुपर्ने ठाउँमा कोही क्रिकेट फ्यानै नै, यो एकदमै गलत भयो। नेपाल क्रिकेट बोर्डले पनि बुझ्यो कि वुमेन्स क्रिकेट टिमको क्रिकेट फ्यान चाहिँ धेरै रहेनछन् भनेर, किनभनेदेखि क्रिकेट फ्यानलाई पनि ठुल्ठुलो टिमसँग खेलेको जितेको हेर्न चाहन्छन् क्या। भोलि हाम्रो नेपालको जो मेन टिम छ, मेन टिमले नि यस्तै पर्फर्मेन्स गर्यो, राम्रो पर्फर्मेन्स गर्न सकेन भने जुन हालत वुमेन्स क्रिकेट टिमको छ नि अहिले ग्राउन्डमा एउटा पनि फ्यानहरू छैन। त्यस्तै हाम्रो नेपालको वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्न सकेन हाम्रो नेपालको मेन क्रिकेट टिमले भनेदेखि भोलि हाम्रो क्वालिफायर म्याच मेन क्रिकेट टिमको हुँदा पनि यही हालत हुन्छ साथीहरू। किनभनेदेखि कुनै पनि क्रिकेट फ्यानले एकचोटि, दुईचोटि, तिनचोटि हो, नभएदेखि यस्तै नै हालत हो। वुमेन्स क्रिकेट टिमले पनि राम्रो पर्फर्मेन्स गर्न सके भए र नेपाल चाहिँ 100% T20 world cup qualifier हुन्छ। नेपालको वुमेन्स क्रिकेट टिम पनि भएको भएदेखि चाहिँ नेपाल क्रिकेट फ्यानहरू जम्मा हुन्थे, जान्थे पनि, रमाइलो पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो क्या साथीहरू। किनभनेदेखि सबैलाई थाहा छ नेपालको वुमेन्स क्रिकेट टिम त्यति स्ट्रङ छैन, क्वालिफायर गर्न सक्दैन भनेर थाहा छ। त्यो कारणले हेर्नु त यहाँ बिहाल नेपालले पहिलोचोटि वुमेन्सको क्वालिफायर म्याचहरू होस्टिङ गर्न पाएको थियो। अगर यसमा चाहिँ क्रिकेट फ्यानहरू धेरै भएर राम्रो कमाइहरू पनि भएको भएदेखि आइसिसीले फेरि आउने टाइममा चाहिँ म्यानको पनि क्वालिफायर म्याचहरू नेपालमा गराउन सक्थ्यो, जे पनि हुन सक्थ्यो। तर क्रिकेट फ्यान जिरो भएपछि अब अर्कोपल्ट चान्स धेरै नै कम छ। एकदमै नराम्रो लाग्यो साथीहरू, किनभनेदेखि नेपालको मेन क्रिकेट टिम होस् या वुमेन्स क्रिकेट टिम हो, क्रिकेट टिम भनेको देशको लागि, नेपालको लागि खेल्ने हो र वर्ल्ड कप जस्तो क्वालिफायर म्याचहरू खेलेको थियो वुमेन्स क्रिकेट टिमले, राम्रो क्राउड हुनु पर्थ्यो क्या। मलाई जहाँसम्म लाग्छ राम्रो क्राउड हुनु पर्थ्यो। अगर वुमेन्सको ठाउँमा मेनको क्रिकेट टिम टियुको ग्राउन्डमा भएको भए पुरा ग्राउन्ड चाहिँ पुरा भरिन्थ्यो, पुरा चेयरहरू भरिन्थ्यो साथीहरू। तर नेपालको वुमेन्सको हुँदाखेरि चाहिँ कोही पनि क्रिकेट फ्यानहरू गएनन्, के गर्ने यस्तै हो साथीहरू। एकदमै दुःख खबर, एकदमै नराम्रो लाग्यो साथीहरू, किनभनेदेखि जो मेनलाई गर्न सकिन्छ वुमेन्सलाई पनि गर्न सक्नुपर्छ, म्याच त एउटै हो। नेपाल क्रिकेट बोर्ड नै छक्क परेको छ क्या, यत्रो क्रिकेट फ्यान भएको कन्ट्रीमा चाहिँ वुमेन्सको क्रिकेट हुँदाखेरि चाहिँ कोही पनि क्रिकेट फ्यान आएनन् भनेर नेपाल क्रिकेट बोर्डले लगाएको 200-400 रुपियाँ टिकट पनि फ्री गरिदिएको छ, कोही त आउनु भनेर, तै पनि छैन, ग्राउन्ड पुरा खाली छ। एकदमै दुःख खबर, यस्तो कहिले पनि नहोस्, एकदमै गलत भइरहेको छ क्या। नेपालको मेन क्रिकेट टिमले चाहिँ टियुको ग्राउन्डमा वर्ल्ड कप क्वालिफायरहरू म्याच खेलेको भए कति क्राउड हुन्थ्यो भन्ने कुरा त हामी आफै सोचौँ न। तर वुमेन्सको हुँदाखेरि चाहिँ यो हालत भयो। तर आउने म्याचहरूमा चाहिँ यस्तो नहोला, कोही न कोही क्रिकेट फ्यानहरू आउलान् धेर थोर होइन, तर यस्तो चाहिँ नहोस् आजको जस्तो चाहिँ। र हिजोसम्म आइसिसीले नेपालको म्याच चाहिँ चन्द्रमामा राखे पनि हामीहरू चन्द्रमामा गएर म्याच हेर्छौँ भन्ने क्रिकेट फ्यान कहाँ गयो? यो पनि जो वुमेन्सले वर्ल्ड कप क्वालिफायर म्याच खेलेको छ यो सबै आइसिसीले राखेको त खोइ त। अनिखेरि आफ्नै टियुको ग्राउन्डमा, आफ्नै देशमा, आफ्नै ग्राउन्डमा हुँदा पनि कोही जाँदा रहेनछन् त।
यो देखेर एकदमै दुःख लाग्यो साथीहरू। यस।